उहाँहरू नै हो बुवा नानीहरू। हेर्नु न के गर्नु, यस्तै छ नानीहरूको। अब बाउआमा पनि त्यस्तै छन् होइन, के गर्नु बिचरा बुवा पनि। ए ए त्यहाँ बस्नु हुँदैन नानु, यहाँ बस्नु, यहाँ बस्नु है।
त्यहाँ चाहिँ बस्नु त।
मैले तपाईँको भिडियो हेरेँ, म सकिनँ, लबडी हाने
हजुर हजुर। ओहो हेर्नु बुवा बिचरा कति भावुक हुनुभयो।
के गर्ने यस्तै हो।
हजुर हेर्नु यस्तो यस्तो नानीहरूलाई जिउँदै टुरा बनाएर है आमा बुवाले केसम्म।
अब यिनीहरू त तै पनि यति ठुलो भएछ, मैले त आमा बाउको मुखै देखिनँ।
हजुर हजुर हजुर।
कति खोजेँ होला, कति
दिदी ज्ञानी छ केटोहरू चाहिँ। उहाँ पनि अब यो नानी त पहिला अब अहिले पो बिरामी भयो होइन, र यही नानीले दाउरा बेचेर यी दुईजनालाई पाले हो नि त। अब अहिले छैन, अब हेर्नु त के गर्नु, बिरामी भयो।
मैले तपाईँको अनुको बारेमा सबै हेरेँ, त्यो पहिला पनि हेर्थेँ कि, तर म जाँदा हिँड्नु सक्दिनँ टाढो कि, पोहोर खुट्टा लडेर खुट्टा बिग्रिएपछि म टाढो सक्दिनँ।
हजुर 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 हजुर
कहीँ जानु पऱ्यो भने भतिजहरू लगेर जान्छ, नभए सक्दिनँ।
हजुर हजुर। हेर्नु त अहिले ऊ एकजना दिदीहरूले दिनुभएको यति धेरै लानु भन्दै हुन्थ्यो।
भित्र जाउँ कि
ए होइन, यहीँ बस्नु न, यहाँ मुढासुडा गरेर। यो नानीहरूको उपचारको लागि पर बाबाले बोलाउनु भएको छ कि।
यो
अहिले डक्टरले उयो चाहिँ औषधि चाहिँ दियो, तैपनि अब यसो अन्धविश्वास भए पनि होइन, यसो मनको सन्तोक लैजाउँ न भनेर अब हामी चाहिँ लानु आँटेको पर जहाँ के अरे शिवशक्तिकोमा लेटाङ ल्याउनु भन्नुभएको छ। अब म सकेको गर्छु, डक्टरले औषधिले सकेको गर्छ, म जति सकेको म नानीले गर्छु भन्नुभयो। अनि लु त लु भनेर अनि हामी लानु।
धानमा जाउँ
हजुर त्यहाँ पनि लानु पऱ्यो, दुईतिरै गरौँ न अब के गर्नु, हस्पिटल पनि गरौँ यता पनि गरौँ, मन सन्तोक। अनि यहाँ गुम्बामा नि बोलाउनु भएको छ होइन,
कुन गुम्बा?
यता दमकतिरको।
दमकमा।
हजुर हजुर त्यहाँ पनि बोलाउनु भएको छ। अब त्यहाँ पनि एकचोटि देखाउँ कतै अब नानी ठिक होला कि भन्ने जाउँ न होइन, कसो होला। हजुर यो नानीको त अब हजुर हजुर
तपाईँको धेरै हामीले भिडियो हेऱ्यौँ होइन, तपाईँको दाजु त्यहाँ दुईजनाले झन् लगभग एउटै चेहरा देखिन्छ, अरू दुईजना अरू देखिन्छ है।
हजुर हजुर।
तपाईँले अरू अरू ठाउँ पनि गरेको, तपाईँ सिक्किम जानुभयो, आसाम जानुभयो, 45 वर्षको छुटेको
हो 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 आसाम। ओ हो हो
हामी त्यो काठमाडौँमा
दिदी
ओ हो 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 हो
त्यो चाहिँ दुबईदेखि उता कहाँ पुऱ्याएको थिएन, पहिला क्या खैरेले लिएर आएको।
अह
त्यो चाहिँ कहाँ भएन, सिक्किममा पुऱ्याउनु भयो है।
ओ हो हो आसाम पुऱ्यायौँ।
त्यो आसामीसँग कुरा गर्नुभयो, आसामी भाषाले हामी बुझ्छौँ कि, म पनि इन्डियामै 42 इयर्स काम गरेँ, धेरै अलिकति थाहा हुन्छ।
ओ हो हो ए ए ए हजुर।
मलाई खुब लाग्यो धेरै अलिअलि चिसो हेरेर खाउँ नानीलाई।
हुन्छ ए हुन्छ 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 हुन्छ। हामी घोपा क्याम्पदेखि यहाँ घोपा क्याम्पमै छौँ, तर दाईको चाहिँ हाम्रो रामप्रसाद दाई हुनुहुन्छ, उहाँको घरमा जाने, उहाँको जस कोठा
होइन लोकेसन कि जिटुमा झार्नु कि रामदाईको कोठा कुन चाहिँ भनेपछि रामदाई भने सबैले चिन्छ त्यहाँ।
राम राम के अरे राम राई, ए रामप्रसाद राई है।
रामदाईको कोठा कुन चाहिँ भनेपछि त्यहाँ सबैले चिन्छ कि। रामप्रसाद राई उहाँ र म एकछिन बाहिर जाउँ न, ए ल।
हजुर हजुर उहाँको चाहिँ
चिसो त्यहाँ कोकहरू लिएर आउनु।
ए हो ल ल ल बाइक हाम्रो बाइकको त पछाडि छ।
बाइकदेखि ल्याउनु। ए यहाँ पछाडि छ, लिएर आउनु।
हजुर लिएर आउनु न है। ल ल ल हुन्छ। कहाँ पो त्यो बिरामीलाई कहाँ राख्यो? यता। ए ल राम्रोसँग चेप्नु ल। ल हाम्रो रामप्रसाद दाईलाई धेरैभन्दा धेरै धन्यवाद। हामी जान्छौँ ल, तपाईँहरू आउनुहुन्छ होला नि होइन बाइकमा?
हुन्छ।
ल हुन्छ हुन्छ। खालि उता सर्नु त।
भित्रै बस्नुहोस् भाइ।
ल ल हुन्छ ल जाउँ है। हामी चाहिँ अहिले आइम मिना बहिनीलाई लिएर G2 Ramprasad Rai भन्दा चिन्नु भएन, रामदाई भन्दै चाहिँ चिन्नु भएन।
के गरिरहन्छ मलाई थाहा छैन।
के
त्यसो भए बोलिदिनु नि त।
लु गीत गाउनु त, गीत गाउनु त।
के भनौँ, गीत गाउनु भोलि पर्सि गाउँछु क्या म।
ए हो ल जाउँ, भोक लाग्यो?
भोक लागेछ र त म भोक लागेछ भन्छु त अनि नभोक लाग्नेहरूलाई सोध्नु त के भएको थियो?
अँ ए
सबैजनालाई ज्ञान होइन, मिस्टर हो मिस्टर।
हो या दिइराख्नु दिइराख्नु हो र। हामी चाहिँ रामप्रसाद दाईको कोठामा आइपुग्यौँ। कता हो आउनुपर्ने? ल जुत्ता यता बाहिर भित्र पनि ल्याएको रहेछन्। ल जुत्ता यहीँ राख्छु। सेवार हो सेवार। ल है ल ल आयो हो यो भित्र। आमा यी टिभीमा पो हेर्दै रहेछ। ए हेरौँ त बिचरा, हेरौँ त। ए हिजोको भिडियो आमा,
हामी यहाँ आइपुगेको थियौँ ठ्याक्कै यहाँ चाहिँ।
मैले नि हालेको थिएँ, मैले नि हालेको थिएँ।
यो एङ्गल तपाईँको होला।
अँ यो एङ्गल मेरो हो।
होइन,
यो अन्तिमको या।
यो हाम्रो अगाडिको हुँदै रहेछ। बहिनीको पनि भनेपछि देवेन्द्रको,
आमा
यो कसको? देवेन्द्रको बहिनी बोल्दैछ कि
हो ओ ओ मिना हेर न।
म पो रहेछु,
तिमी अगाडि थियौ नि त विक्रम। आमामा खाना खाँदैछ। एक घन्टामा
के कसेछु त कसे।
हो, यसरी बसेर
कत्रो गएको यार,
तर त्यो मान्छेहरूलाई चाहिँ के भएको छ, रोहिणी जस्तो मान्छेलाई के भयो भने मलाई सम्झिनु है, काटिसकेको जस्तो लाग्यो।
यो चाहिँदैन हौ। हामी चाहिँ अब सिधै जाँदैछौँ शिवशक्ति बाबाकोमा र यहाँ धरान घोपा क्याम्पबाट पनि हामी चाहिँ निस्किसक्यौँ र यहाँबाट चाहिँ
लड्छ न त। हामी यति मात्रै बाइकमा अट्नुहुन्छ। मलाई यस्तो क्यामेरा देखाउनु मनै पर्दैन।
हो। ल ल ल ल ल लुकायौँ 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 ल लुकायौँ लुकायौँ।
जेल लाउँदिनँ। अनि मलाई पनि देखाउनु।
ल ए ल ल हिँड्नुहोस् हिँड्नुहोस्। ल दाजु धन्यवाद हजुरलाई। ल ल ल ल ल ल ल ल ल। र हामी त्यहाँ बाइक लिएर जान्छौँ अनि त्यसपछि जान्छौँ शिवशक्तिकोमा र उहाँ गुरुलाई हामीले भिडियो कल गरेको थियौँ, तुरुन्तै लिएर आउनु भनिसकेपछि उहाँहरूलाई लिएर आउनु भन्नुभएको छ है।
तर तपाईँहरूलाई यस्तो क्या चस्मा लाएर हेर्नु त।
चस्मा लाएर हेर्नु, ल ल ल ल चस्मा लाएर हेर्छु ल। अनि हामी चाहिँ यो धरानको चाहिँ घोपा क्याम्प स्थित हाम्रो रामप्रसाद दाई बस्ने G2 block G2मा चाहिँ हामी एकछिन बसेको थियौँ होइन। नकुट्नु है नकुट्नु है।
मलाई कुट्नु मन लाग्यो।
अन्त भाइ बहिनीको माया लाग्दैन?
लाग्ने भाइ भाइ बहिनीलाई पनि माया लाग्दैन थियो त त्यो भए।
लाग्छ त, कति लाग्छ।
अनि मैले भनेको भाइहरू डुल्नु जाओस् न त भनेको हो क्या।
डुल्नु डुल्नु जाँदैछ अब है, कान्छा जाने हो नि। अनि ए कति ज्ञानी छ भाइहरू, भाइ र बहिनी।
मलाई नै मात्रै त्यहाँ हेर्नु त त्यो त उ त्यहाँ रातो फुल हेर्नु।
रातो फुल, त्यो रातो फुल चाहिन्छ।
त्यो घर हो कि विद्यालय हो?
यो सबै यहाँनिर डक्टरहरू बस्ने ठाउँ हो यो, अनि त्यसपछि नर्सहरू बस्ने ठाउँ हो। यो ठुलो हस्पिटल हो यो, थाहा छ? यस्तो ठाउँ हो नि यो।
निन्द्रा लागेको छ नि टाउको दुखेर। तपाईँलाई जे भने पनि सहिलो हुन्छ त।
के भयो भनेर
यो झोलाले धेरै मैले कर्तुमै मुती होला र मलाई
त्यो ओपिटी मुनतिर बाइकहरू राख्छ नि दाजु, हो त्यहाँ छ ल मेरो बाइक चाहिँ, त्यहाँ म ओर्लिन्छु ल। हामी दुईजना ओर्लिन्छौँ अनि बाँकी तिनजनालाई माथि ग्रिन टीमा लानुहोस् ल।
त्यहाँनिर हावा खाइरहेछ र पो हुन्छ। मलाई हावा खानु मन लागिरहेछ।
ल के हावा खाने?
अनि आइस जस्तै गरिरहेको छु त,
ल ल ल आ गर्नु त, आ गर्नु त, हावा आउँछ।
आओस् न त।
ल ल ल ल ल ल। पूर्णमा नमस्कार। अहिले चाहिँ हामी धरानमा आइपुगेका छौँ। धरानको घोपा क्याम्पमा आइसकेपछि यी नानीलाई जुन औषधि पहिला डक्टरले भनेको थियो त्यही औषधि तर डबल डोज खानु भनेर यहाँको डक्टरले हामीलाई सल्लाह दिनुभयो र 3-4 दिनपछि फेरि ल्याउनु भनेर चाहिँ डक्टरले भनिसकेको छ र चाँडै ठिक हुन्छ भनेर पनि भन्नुभयो डक्टर साहबले। र धेरैले चाहिँ गुरुकोमा पनि लानु भनेपछि हामीले चाहिँ शिवशक्ति गुरुकोमा पनि लिएर जाने तयारी गरिरहेका छौँ यो नानीलाई। कतै अब मनको सन्तोक ठिक हुन्छ कि भन्ने होइन, र साथसाथमा अब यी नानीहरूलाई पनि स्कुल लगाउनु छ, पढाउनु छ, यिनीहरूको भविष्य पनि राम्रो बनाउनु छ हामीले है। त्यो भएको कारणले गर्दा एकदमै चिन्ताको विषय रह्यो। र यहाँ धरानमा आइसकेपछि उहाँहरूले पनि भिडियो, उहाँले होइन उहाँको मम्मीले चाहिँ होइन, मम्मीले भिडियो हेर्नुभएको रहेछ अनि यहाँ घोपा क्याम्प आएको थाहा पाउनु भएको रहेछ अनि यहाँ पठाउनु भएछ है। र केही सहयोग रकम पनि लिएर आउनुभएको छ। सबैभन्दा सुरुमा हजुरलाई नमस्कार छ।
नमस्ते दाइ, मेरो नाम स्वेच्छा योगी।
के नाम हजुरको? के भन्नुभयो?
स्वेच्छा योगी।
स्वेच्छा योगी।
योगी हजुर।
हजुर मम्मीले भन्नुभयो हजुरलाई?
हजुर, मम्मीले भिडियो देख्नु भएको रहेछ नानीको, अनि मम्मी चाहिँ यस्तोतिर डोनेसनहरू गरिरहनुहुन्छ क्या प्रायः, अनि उहाँहरूलाई एकदम माया लागेर चाहिँ गइदिनु भनेर हामीलाई पठाउनु भएको।
ए हजुर हजुर हजुर। ए मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी अहिले हङकङमै हुनुहुन्छ।
आहा, के नाम हो मम्मीको?
मम्मीको नाम शारदा योगी।
शारदा योगी है।
हजुर।
आहा, शारदा योगी आमालाई पनि एकदमै मनैदेखि धन्यवाद दिन चाहन्छु र यी नानीहरूको भविष्य उज्जवल बनाउनु पर्छ है भनेर सबैले चिन्ताको विषय लिँदै गर्दा तपाईँले आज यो सहयोग रकम दिँदै गर्दा पक्कै पनि यी नानी पनि ठिक हुन्छन् अनि यी दुईजनाको पनि भविष्य राम्रो बन्छ होला भन्ने हामीले आश राख्दै यो भिडियोहरू पस्किरहेका छौँ है। उहाँ त हजुरको छोरी हुनुहुँदो रहेछ स्वेच्छा योगी होइन, र उहाँ स्वयं आएर चाहिँ सहयोग रकम दिँदै हुनुहुन्छ। अनि मम्मीले अरू के के भन्नुहुन्थ्यो?
मम्मीले त्यही गएर दिनु भन्नुभयो। अनि अब यसरी सहयोग गर्नुपर्छ, अब अरूहरूलाई पनि, अब यता मेरो अरू आफन्तहरूलाई पनि भन्नुभएको छ, पठाउनु भएको छ होइन।
ओहो, ए हजुर हजुर,
अनि उहाँहरूको चाहिँ अब सानै हुनुहुन्छ नि त, अनि म पनि एक्लै छोरी हो, अनि मम्मीलाई चाहिँ यस्तो कुरा साह्रै माया लाग्छ क्या, अनि त्यही भएर।
हजुर हजुर, शारदा योगी होइन हजुरको मम्मी चाहिँ।
हजुर हजुर।
अनि कान्छा, धरान कस्तो लाग्यो?
ठिक लाग्यो।
ठिकै लाग्यो?
पहिलोचोटि कि दोस्रोचोटि हो?
पहिलोचोटि हो,
पहिलोचोटि हो? कहिले धरान आएको थियो?
आएको थिएन।
थिएन है। र तपाईँहरूलाई यसो हेर्नुहोस्, सहयोग रकम लिएर यहाँ आउनुभएको छ दिदी होइन, अनि उहाँको मम्मी हुनुहुँदो रहेछ हङकङमा, शारदा योगी है। के भन्नुहुन्छ तपाईँ?
उसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो तपाईँ चाहिँ हो? ए नानीहरू बोर्डिङ पढ्ने होइन?
अगाडि
कहिलेदेखि जाने होला नि अब?
खोइ दिदी ठिक बनाएपछि जाने।
हो, ल ल ल, चिन्ता नगर्नु, चाँडो आउँछ, त्यो दिन पनि आउँछ है। ल हाम्रो रविकिरण अध्यक्षज्यू। हजुर
होइन ठिकै छ। अब हामीले अघि एडमिट गऱ्यौँ, हस्पिटलमा लग्यौँ। म आफै स्वयं 1.5 घन्टा चाहिँ डाक्टरको काउन्सिलिङ सुने।
हजुर हजुर
अनि अनु बहिनीले, सरी हाम्रो मिना तामाङलाई चाहिँ 5 दिन पछाडि फेरि ल्याउनु छ हामीले।
हजुर, ओहो हो,
अनि 5 दिन चाहिँ तपाईँले साथमै राखेर गीत सित गाइदिँदै रमाइलो गराइदिँदै डुलाउनु भयो भने राम्रो भन्नुभएको छ।
हजुर, हजुर,
अनि त्यही चाहिँ हामी गरिरहेको छौँ।
ए ए ए ए हो हो।
अनि अहिले हामी सहयोग पनि जुटाइरहेको छौँ।
ल यो नानी हुनु त म साँचो कुरा भन्छु, यो नानी लगभग 3-4 दिन अगाडि राम्रो थियो, एकदम राम्रो कन्डिसनको मान्छे हो, तर एक्कासी यो बहिनीलाई यो किसिमको भयो कि त्योभन्दा पहिला चाहिँ उहाँ बिरामी नै थियो, औषधि सक्यो, औषधि खानु छोडेपछि यो नानी बिरामी भएको हो क्या खास चाहिँ। ल त्यो चुडिन्छ। ल ल हजुरले सहयोग रकम लिएर आउनु भएको हो कि?
ओके। हजुर हजुर हजुर।
हुन्छ ल, सहयोग रकम हजुर हजुर,
मम्मीले चाहिँ हजुरलाई नै दिनु होला नि होइन?
हुन्छ,
मम्मीले 10,005 रुपियाँ राखिदिनु भएको छ।
हजुर हजुर, ए हुन्छ ल, हुन्छ 10,000 है।
हजुर, यो चाहिँ नानीहरूको सहयोगको लागि अब राम्रो होस् नानीको स्वास्थ्य। हजुर
ल 10,005 रुपियाँ पनि रहेछ है।
पैसा खुट्टाएर
हजुर।
ल यसरी नै सहयोग रकमहरू जोड्दै जोड्दै गयो भने यी दुई नानीको भविष्य अनि यी नानीको भविष्य चाँडोभन्दा चाँडो हामी बनाउन सफल हुन्छौँ भन्न सक्छु है। र एकदमै सफल हुन्छ होला भन्ने पनि ठुलो आश लाग्दै आयो यसरी सहयोग रकमहरू जोड्दै गर्दाखेरि। र हाम्रो दिदी शारदा योगी हुनुहुन्छ हङकङमा, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है।
म अलिकति कुरा गर्न चाहेँ।
हजुर हजुर हजुर,
अहिले चाहिँ हामीले एकदमै जटिल चाहिँ समस्या उहाँको देखिन्छ, हेर्नुहोस्।
हो हो हो, जसरी पनि ठिक बनाउनु छ।
जसरी पनि ठिक बनाउनु छ, किनकि अहिले सहयोग रकम भनेको थोरै उठेको छ।
हजुर,
त्यही कारणले गर्दाखेरि शारदा योगी भन्नु भएन, शारदा योगीलाई हामी मनैबाट हाम्रो तिनजुरे टिमबाटै धन्यवाद दिन चाहन्छौँ, किनकि यो तपाईँको 10,000 भनेको 10,005 रुपियाँ भनेको 10 लाख जतिकै ठुलो सहयोग हो यति बेलाको समयमा उहाँहरूको जीवनमा है।
5 रुपियाँ, 10,005 रुपियाँ छ।
हेर्नुहोस्, अहिले चाहिँ यसरी डिप्रेसनको शिकार बनेर चाहिँ जुन भाइ र बहिनीलाई पालिराख्ने, दाउरा घाँस र निङ्गुरो खोजेर पालिराख्ने चाहिँ दिदी नै यसरी जे पायो त्यही है बोली चिप्लिरहेको छ है, आफै बोलिरहेको छ, हिँडिरहेको छ। हामीले चाहिँ कन्ट्रोल गरेर हामीले चाहिँ समातेर डोराएर हिँडाइरहेको छौँ र डक्टरले यति राम्रो सल्लाह दिनुभयो, नियमित रूपले चाहिँ दबाई खायो भने पक्कै पनि निको हुन्छ भन्ने खालको सल्लाह दियो होइन र सर?
सल्लाह दिएँ, म अलिकति बोलौँ।
हजुर।
नियमित रूपमा चाहिँ औषधि खुवाउनु पर्ने देखिएको छ होइन, 1.5 घन्टा काउन्सिलिङ अनुसार। अनि उहाँको चाहिँ एकदम ठिक हुन्छ भन्नुभएको छ। र एउटा कुरा चाहिँ यहाँनिर विभिन्न अनलाइनमा तपाईँले हेर्दै हुनुहुन्छ, हामी नेपाल टारबाट चाहिँ उहाँको समाजकोले चाहिँ एकदमै हामीले आह्वान गर्नुभयो र हामीले जेसुकै होस् हामी मिडिया चाहिँ ठुलो रिस्क मोलेर भाइ र बहिनीलाई लैजाउँ, दिदीलाई ठिक बनाऊ, जे हुन्छ हुन्छ, हामी हाम्रै तर्फबाट चाहिँ 10,000 15,000 उठाउँ, भएन भने सहयोगी मनकारी व्यक्तित्वहरू पनि हुन्छ भनेर ठुलो रिस्क पनि मोलेर ल्यायौँ नि त होइन हामीले, होइन
हो हो हो। र बाँकी कुरा मलाई केही सहयोग रकमहरू पनि आएको छ, म त्यो कुराहरू पनि तपाईँहरूमाझ अपडेट गराउने छु यी नानीहरूलाई। तर अहिले चाहिँ अलिकति समय छैन, अब हामी एक ठाउँ गएर फेरि हामी जानु छ शिवशक्ति बाबाकोमा होइन, किनभने त्यहाँ पनि लानु भन्नुभएको छ।
हामी पक्कै पनि
अब मनको सन्तोक होइन बा भइ पो हाल्छ कि होइन।
होइन जसरी कहाँ लगेर ठिक पार्न सक्छौँ हामी, जसरी पनि ठिक बनाउने हामी।
हजुर हजुर, हो हो, त्यतातिर लागिरहेछौँ।
यो रिजल्ट चाहिँ लगभग 1 हप्तादेखि 10 दिनमा दर्शकवृन्दलाई हामी देखाउने नै छौँ र प्रत्येक दिनको हामी अपडेट पनि छौँ र यी नानीहरूलाई हामी राम्रो व्यवस्थापन गर्छौँ।
हजुर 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 हजुर। भर्खरै मात्रै हाम्रो शारदा योगी दिदी हङकङबाट हुनुहुन्थ्यो, उहाँको स्वयं छोरी आएर हामीलाई 11,005 रुपियाँ सहयोग गर्नुभएको थियो भने मेरो हातमा फेरि पनि 15,000 रुपियाँ दिनुभएको छ। उहाँहरू चाहिँ यहाँ भिडियोमा आउन चाहनु भएन। शङ्कर राई र दीपकला राई र उहाँको सम्पूर्ण परिवार, उहाँहरूले चाहिँ जम्मा यहाँनिर 15,000 रुपियाँ यी नानीहरूको लागि सहयोग गर्नुभएको छ। आज यी नानीहरूलाई चाहिँ हामीले उपचार गर्नको लागि धरानको घोपा क्याम्पमा लिएर आएको हो र डक्टरले के कसो भन्यो भन्ने विषयमा त मैले भनिसकेँ। र यी नानीहरूको अब यो नानी निको भए पनि अब यी दुईजनालाई त पढाउनु पर्यो, यिनीहरूको घर छैन, केही पनि छैन, अब कहाँ बस्ने कहाँ खाने होइन, घाँस कपास केही पनि छैन। अब सम्पूर्ण जिम्मेवारी अब यी नानीहरूको भविष्य कसरी बनाइदिने त्यो सबभन्दा ठुलो चिन्ताको विषय त्यो छ। तर त्योभन्दा पहिला पनि जटिल समस्या यो नानीलाई ठिक पार्नु छ, निको बनाउनु छ। त्यो भएको कारणले गर्दा पनि हामीलाई चाहिँ एकदमै ठुलो चुनौती पनि आइलाग्यो भन्न पनि चाहन्छु। र सम्पूर्ण देश तथा विदेशमा रहनुहुने यसरी नै सहयोगी मनहरूले चाहिँ सहयोगहरू गरिदिनु होला, यी नानीहरूको भविष्य उज्जवल बनाइदिनु होला भन्न चाहन्छु। हाम्रो शङ्कर राई र दीपकला राई हुनुहुन्छ, उहाँको सम्पूर्ण परिवारलाई एकदमै मनैदेखि हाम्रो होल युनिट र म खेम देवानको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु है। र हाम्रो शारदा योगी दिदीलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। ल ल ए अनि साँच्ची हाम्रो उहाँसँग अघि बोल्ने तपाईँसँग कुरा गर्नु पऱ्यो भनेर नि। हजुर, जस्तो यी नानीहरूको भविष्य त टन्नै छ बनाउनु होइन, हजुर के भन्न चाहनुहुन्छ सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूलाई?
हजुर। अब उहाँहरूको अवस्था चाहिँ कहानी चाहिँ अब अहिले भर्खरै त थाहा भयो होइन।
ओहो हो,
अब मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न।
हजुर हजुर,
मम्मी बाबा हुँदाहुँदै त केटाकेटीहरूलाई एक्लै बस्नु कति गाह्रो हुन्छ। मम्मी बाबाको अब यत्रो सरसहयोगमै पनि त होइन, अब उहाँहरू एक्लै जिन्दगी कटाउनु गाह्रो हुन्छ।
ओहो ओहो
त्यही भएर सबैजनाले सहयोग गरिदिनु।
ओहो,
नानी बिरामी पनि हुनुहुन्छ, उहाँहरूको उपचारको लागि पनि र भविष्यको लागि पनि सबैले सहयोग गरिदिनु भन्न चाहन्छु दाइ।
हजुर हजुर, हो, एकदमै राम्रो कुरा। र उहाँले एकदमै भन्नुभयो बच्चा बच्ची तपाईँको साथमा छ भने पनि तपाईँले कति कन्ट्रोल गर्दा पनि यी नानीहरू बिग्रिन्छन् भने यी नानीहरूको सम्हाल्ने कोही पनि छैन। त्यो भएको कारणले गर्दा यी नानीले दाउरा बेचेर चामल ल्याएर यी दुईजना भाइ बहिनी पढाउँथिन्, तर यी नानी नै अब बिरामी भएपछि अब त झन् साह्रो बिजोग भयो। त्यो भएको कारणले गर्दा हामीलाई खबर गर्नुभयो, अब केही उद्धार गरौँ भनेर नै हामी चाहिँ लागि परेको हो र सबैजनाले साथमा साथ चाहिँ दिनुहोला भन्न चाहन्छु। म विनम्र अनुरोध पनि गर्न चाहन्छु। छेक्यो होला त्यहाँ भयो
तैँले छेको होला तपाईँलाई त।
आमाले अलिक बिस्तारै पक्रिनु है ल।
बिस्तार त पक्रेछु नि,
ओके।
भयो।
धर्म गर्छु र अब बिस्तारै पक्रिन्छ त।
तपाईँको मम्मी जस्तै हो उहाँ, तपाईँको मम्मी हो?
हो।
थाहा छ त, मम्मी जस्तै हो भनेर थाहा छ त।
ए हो, हेर्नुहोस्। सम्पूर्ण दर्शक महानुभावहरूमा हामी यहाँ धरानको घोपा क्याम्पमा चाहिँ नानीहरूलाई उपचार गर्नको लागि लिएर आयौँ। डक्टरले जुन औषधि खाँदै थियो अब डबल खानु भनेर पनि सल्लाह दियो। पहिला एउटा मात्रै खाँदै थियो, त्यही औषधि अब डबल क्या, एकै सालमा दुईवटा ट्याब्लेट खानु भनेछ। अनि छिट्टै निको हुन्छ भनेर सल्लाह पनि दिनुभयो। अनि धेरैले चाहिँ अब धामी झाँक्री पनि लाउनु भन्नुभयो होइन, अनि यसो गुम्बामा लामाहरूलाई पनि देखाउनु भन्नुभयो।
हजुर।
हामी त्यतातिर पनि जान्छौँ, एउटा मनको सन्तोक नि त होइन।
हजुर हजुर।
त्यो भएको कारणले गर्दा हामी त्यता पनि जाँदैछौँ। र बुवाले बिहानैदेखि मलाई फोन गर्नुभएको होइन, बुवा म आउँदैछु है आउँदैछु भने, आउँदैछु आउँदैछु भने, ऊ हेर्नु त।
हजुर। ए
र
एकछिन हो, एकछिन।
एउटा कुरा के भन्न चाहन्छु भने यी बुवा र आमाले यी नानीहरूलाई देख्ने बित्तिकै अँगालो मार्नुभयो, कति आफै पनि भावुक हुनुभयो। खास भन्नुपर्दाखेरि यो नानी अहिले यसरी चञ्चल गरिरहेको देख्नु भएको छ होला, तर यिनै नानीले त्यो जङ्गलमा दाउरा बेचेर यी दुईजना भाइ र बहिनीलाई यतिसम्म हुर्काएको होइन। तर यी नानीको अब यो अवस्था कसरी हुन पुग्यो भनेर त्यहाँको स्थानीयहरूलाई सोद्धाखेरि यी नानीले पाउनु नपाउनु दुःख त पायो पायो, तर मानसिक रूपमा यातनाहरू पनि धेरै पायो क्या। त्यो भएर यी नानीको अवस्था यस्तोसम्म पुग्यो। यी नानीलाई कसैले यसरी बनाएको होइन। अब योसम्म पुग्दाखेरि 14 वर्षको नानी योसम्म पुग्दाखेरि सायद कसको मन रुँदैन होला र यी नानीहरूको भविष्य डल्लै छ है। त्यो भएको कारणले गर्दा पनि हामीले यी नानीहरूको भविष्य बनाइदिनुपर्छ समाजमा बसिसकेपछि भन्ने हामीलाई लाग्यो र हामी यसरी नै अभियान जोड्दै गयौँ र बुवा पनि जोडिनु भयो। बुवा नमस्कार छ हजुरलाई।
नमस्कार।
हजुर त यो नानीहरूलाई देख्ने बित्तिकै, आमालाई पनि नमस्कार।
हजुर।
बुवा त नानीहरूलाई देख्ने बित्तिकै भावुक हुनुभयो।
हामी त बिहान हेर्दै थियौँ अनि नम्बर दिइरहनु भएको रहेछ, अनि त्यतिखेर नै फोन गर्दाखेरि हजुर उताबाट आउँदैछु भन्नुभएको थियो।
हजुर हजुर हजुर, आउँदै थियौँ। हजुर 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 हजुर।
हजुर।
बुवाको के नाम पर्यो?
मेरो सुरजबहादुर तामाङ,
सुरजबहादुर तामाङ है।
तामाङ नेगी।
नेगी। हजुर, कान्छा आउने यता, यता आउनु ल, यो भाँचिन्छ ल फुल। ओके, यहाँ उभिनु। हजुर हजुर, हजुरले भिडियो हेर्नु भएको थियो?
म भिडियो हेरेँ,
हेरेँ नि, अहिलेसम्म हेरिरहेको थियो।
हजुर हजुर।
नानीहरू आउँदाखेरि अहिले बन्द गरेको, अहिले
ए
प्रत्येक दिन तपाईँको भिडियो हेर्छु म।
क्याम्पमा ल्याएको,
हजुर
बिस्तारै त
बोलेको,
हजुर हजुर।
गरिदिन्छु नि यसो।
खाना खाएको सबै हेरिरहेको थियौँ।
अनि
तपाईँको भिडियो हेर्ने हेरेको धेरै वर्ष भयो।
अनि मलाई सोधोस् भनिहाल्छु।
ए धेरै वर्ष भयो।
जहाँ तपाईँको आसाममा एउटा चेलीले लानुभयो, त्यहीँदेखि चाहिँ मैले सुरु गरेको।
ओहो हो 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 हो।
म तपाईँको भिडियो एभ्री डे हेर्छु।
हजुर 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 हजुर। हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आमाको नाम त के भन्नुभयो?
रेणुका,
रेणुका तामाङ।
रेणुका तामाङ। हजुरको?
मेरो सुरजबहादुर तामाङ नेगी, नेगी
सुरजबहादुर तामाङ नेगी है। र उहाँहरूले यहाँ घरमै बोलाएर यहाँ सहयोग रकम होला सायद कति जति होला?
50,000।
50,000। वाउ, एकदमै धेरैभन्दा धेरै धन्यवाद हजुरलाई।
यो नानीलाई दबाई खानुको लागि बाबु।
ल हेर्नुहोस्,
थाप लु, एकचोटि उहाँले पनि थाप्नु, मिनाले थाप्नु दिनु त,
अलिक डर ताली बजाऊ न।
होइन होइन, बस कान्छा, यहाँ बस। ल मिना
मिनाले थाप्छ है, थाप्दैन।
तपाईँ बोल्नु न।
बाबाले दिनु बाबाले,
मिना मिना, यी बाबाले दिनुभएको पैसा लो, तपाईँ चाँडो निको हुनु ल।
तिमीलाई यो दबाई खाने पैसा ल,
सेवन गर।
हो, राम्रो हुनुपर्छ ल।
ल राम्रो चित्त जाति होस्, राम्रो होस्,
यो पैसा चाहिँ कसलाई दिनु भन्नु अब तपाईँ?
तिमी नै राख, यहाँ यहाँ
राख्नु राख्नु, यहाँ राख्नु राख्नु,
राख्ने
यहाँ यहाँ।
यहाँ राख्नु राख्नु त।
दबाई खानुपर्छ क्या।
लु बस्नु।
ओके
छोडिदिनु छोडिदिनु भाइ, भाइ दिदीलाई छोड्नु, दिदीलाई छोड्नु। ए भाइ यता यहाँ चिप्लिन्छ, त्यहाँ लड्छ है।
हटाइसक्यो त्यो त एउटा त्यहाँ मलाई
ल ल, अब यी नानी चाँडैभन्दा चाँडो निको हुन्छ मैले आश राखेको छु र यसरी नै सरसहयोग जुटेपछि यी नानीहरूको पनि भविष्य राम्रो हुन्छ भन्ने मैले आश गरेँ है।
च्यात्यो त राम्रो हो क्या पुरै
र हाम्रो ए च्यातिन्छ है, च्यातिन्छ हाम्रो हो।
उपचार गर्ने पैसा हुँदैन।
1 2 3 4
र हाम्रो आमा र बुवा हेर्नुहोस्। ए ए ए यहाँ ल्याउनु त, च्यातिन्छ।
1 2 3 4
खै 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 च्यात्छ हौ बिचरा।
यहाँ आफूलाई यहाँ टाउको चिलाइरहेको छ, तपाईँ त्यो के भनिरहेको छ है?
एकछिन एकछिन एकछिन, ल ल ल ल एकछिन, ल ल।
1 2 3 4 है।
ओके बाबा यहाँ आउनु अलिकति।
बाबा है, बुवाले त सधैँ हेर्नु हुँदो रहेछ बिचरा। अन्त यो नानीहरूले देख्ने बित्तिकै बुवा यस्तो भावुक हुनुभयो, म आफै कस्तो अचम्म लाग्यो। हुन त यो नानीहरूलाई सुरुमा देख्दाखेरि हामी पनि भावुक भएको थियौँ है, अर्को घरतिर बस्नु होइन, अब त्यस्तो हुँदाखेरि।
सुन्नु है त, म बोल्छु एकचोटि। अब
अब बोल्नुहोस् त।
उयो मलाई रहर लाग्ने चाहिँ के थियो भने होइन,
के बोल्ने
अँ
बुढो मान्छेको सेवा गर्नु मन लाग्थ्यो क्या धेरै जस्तो।
हो,
ल,
त्यसपछि मैले अनि ईश्वर पिता मलाई के भएको छ हेरिदेऊ है तिमी आफै भनेर मैले भनेँ कि,
है?
अँ
त्यो भनेपछि त ईश्वर पिताले त मलाई तँ शिवको भक्त नभन् त तँलाई के भन्दो रहेछ भनेको थियो त, भनेर गु पो भनेको, तर लाजले म भुतुक्कै भइहालेँ साथीहरूको अगाडि।
ठिकै छ होइन, यो नानी बिरामी छिन् होइन, अब बाँकी कसरी हुन्छ के गर्नु भने यस्तै छ।
त्यही भएर चाहिँ हो क्या, मम्मीले भन्थ्यो मलाई ओके ओके भनेर भन्नुभयो नि त, मैले त ओके भनेँ, नो thanks भनेको के हो के हो, नो thanks भनेको कसैलाई के
हेर्नु न यो कति राम्रो नानीको त, हेर्नु त यस्तो 4-5 दिन भयो।
मैले अनुको बारेमा पनि यसो कोसिस गरेको थिएँ,
मिना लु, मतलब मेरो नाम मिना
हजुर
त्यति बेला अलिक सन्चो भएन मलाई क्या।
होइन,
तपाईँको म सुरुदेखि हेर्दै थिएँ तपाईँहरूको सब कसरी कसरी लानुभयो, कहाँ कहाँ जानुभयो।
हजुर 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 हजुर।
बेबीहरू किन गराउँछ आज म
ओहो हो हो। र एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो आमाको नाम के पो भन्दै हुनुहुन्थ्यो?
कसलाई बेबी मनपर्छ?
रेणुका तामाङ, सुरजबहादुर तामाङ
रेणुका तामाङ अनि सुरज तामाङ, सुरजबहादुर तामाङ नेगी बुवा आमा हुनुहुन्छ।
नेगी।
उहाँहरूले घरमै बोलाएर रु 50,000 चाहिँ यही नानीको उपचार खर्च, अनि अब कति लाग्छ त उपचार खर्च, अब साइकोलोजिस्ट डक्टरसँग चाहिँ आज कन्सल्टेन्स गऱ्यौँ होइन, र काउन्सिलिङ गर्दाखेरि चाहिँ नानीको लागि चाहिँ चाँडैभन्दा चाँडो निको चाहिँ हुन्छ, तर औषधि चाहिँ नटुटै खानुपर्छ, अलिक लङ टाइम खानुपर्छ भनेर सल्लाह पनि दिनुभयो होइन।
गरौँ न के भएको छ के भएको ओके
औषधि खाने नि
अनि त्यसपछि यी दुईजना भाइहरू बोर्डिङ पढ्छौँ भन्छ क्या, यी नानी दुईजना, अब बोर्डिङ स्कुल पनि लगाइदिनु छ
डेली खाने।
तपाईँ छटपट छटपट गरिरहनु भएको छ।
होइन। अब कसरी हुन्छ स्कुल जम्प गराएर हुन्छ कि सुरुमा बेस कसरी बसाउने होइन, त्यतातिर नि सल्लाह गर्नु छ बुवामा है।
उता डिउलाई हेर्नु त, तपाईँ मपट्टि नफर्किनु, उता उतापट्टि फर्किनु,
म अरू चिजको लागि तपाईँहरूलाई सम्पर्क राख्दै
हजुर
नो उता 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 अझै
गर्छु।
हुन्छ हुन्छ बुवा।
अझै लु
अब यिनीहरूको भविष्य त अब त्यो एक दिन दुई दिनले हुने कुरा होइन है।
हो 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 हो
आर्थिक अवस्था त निकै
कति दिनले हुन्छ म
हो, बसाउनै चाहिन्छ,
चाहिन्छ है।
पत्ता लगाइहालेँ।
बसाउने केही चाहिन्छ।
सायद म सक्यो भने त्यहाँ पनि आउँछु होला तपाईँको सम्पर्कमा।
हुन्छ आउनुहोस्। नेपाल टार हो यो नानीहरू बस्ने, भुतिया गाउँ अरे।
नेपाल टार भुटिया गाउँमा आउनु न, भेटिहाल्छ नि।
अब म गाउँमा त पुग्नु सक्दिनँ होला,
हजुर
तपाईँ जानु भएको थियो त।
टेलिफोन गरेर तपाईँहरूकै उसमा चाहिँ फलान्छ।
ए हुन्छ।
उदयपुरदेखि कता हो?
लु भन त, लु
अँ उदयपुर, उदयपुर,
उदयपुरै हो।
उसले भन्छ।
हजुर उदयपुर।
मिना उदयपुरदेखि तिम्रो कति हो मिना?
ए।
उदयपुरदेखि जानुपर्छ त्यहाँ लगभग
अँ
कति 1 घन्टा?
10 घन्टा जति लाग्ला।
ए होइन रहेछ।
ए हो, 1 घन्टा।
हिँड्दै हिँड्दै गयो भने मात्रै,
ओके ल ल, कहाँ छ?
ए
यहाँ हो, सिधा उभो हो।
गाडीमा गयो भने चाहिँ लाग्छ होला।
अनि हेर्नुहोस् आमा र बुवालाई के भन्नुहुन्छ तपाईँ?
म आमा र बुवालाई चाहिँ
हजुर
ए
धन्यवाद दिन चाहन्छु।
हो।
ए thank you thank you thank you thank you.
अनि नानी?
आमा र बुवालाई चाहिँ म माया गर्छु, त्यसैले होला
म पनि धेरै धेरै धन्यवाद दिन्छु।
अनि
मलाई डर नलागेको।
हो आमा र बुवालाई। तर यो नानी यस्तो बोल्ने मान्छे होइन, तर के गर्नु अब है। ल अब आमा बुवालाई
ए बिमारी हो
उसलाई चाहिँ हाम्रो उ त्यो भएर आउनु भएको छ, उनलाई चाहिँ म सहयोग दिनुभएको छ।
अनि हाम्रो बाउआमाभन्दा पनि माथि भएर दिनुभएको छ है, चाहिँ धन्यवाद दिन चाहन्छु।
आहा, आमा र बुवालाई ल लु एकदम धन्यवाद।
ओके ठिक छ, म बोल्छु यहाँदेखि त।
लु लु बोल्नु, लु बोल्नु, ए लु यतिकै यतिकै बोल्नु, यतिकै बोल्नु न, यतिकै बोल्नु।
छोड्नु न, छोड्नु त्यो हात त छोड्नु न पहिला,
हुन्छ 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 हुन्छ, लु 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 बोल्नु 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 ल।
लु बोल त, यतिकै लु बोल त।
किनकि म बुढो मान्छेको होइन, जस्तै मेरो जिजु बजै होस् न या बराजु नै होस् न, उसलाई म सेवा गर्छु र त मलाई घ्याउ गर्छ त।
अँ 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 ओ
त्यसैले दुःख गर्नुपर्छ क्या मान्छे भएपछि।
हो हो हो, ल ल बुवा, अब यस्तै छ नानीहरू होइन।
है हुन्छ, लु हुन्छ,
ल हामी पनि लाग्छौँ उता, हामी जाँते पुग्नु छ, जाँते पुगेर अनि त्यसपछि अँ ल ल ल ओहो
तपाईँहरू अहिले यहाँ मलाई भन्नुहुन्छ नि यो बिरामी छ भनेर, तर यही बिरामी मोबाइलमा पठाउनु त के हुँदो रहेछ?
के हुन्छ हुन्छ, ल ल ल ल ल के गर्ने, यस्तै छ।
के हुन्छ, राम्रो हुन्छ।
ल
ए अँ राम्रो हुन्छ, राम्रो राम्रो एकदम हुन्छ।
हुन्छ बुवा, धन्यवाद। आमा ल धन्यवाद छ हजुरलाई है।
ल ल।
म फेरि पनि सम्पर्क
ल के गर्नु अब, यो नानी होइन हामीले भेट्दाखेरि, यो हामीले भेटेर उद्धार गर्नु जानुभन्दा 3-4 दिन अगाडि भेटेको कुरा भएको, यस्तो राम्रो नानी है।
हजुर।
अनि त्यहाँ सुन्यौँ हामीले, सोध्यौँ, यही नानीले चाहिँ यी दुईजनालाई त्यो जङ्गलमा घाँस दाउरा गरेर होइन, त्यो घुङ्गीहरू बेचेर, दाउरा बेचेर त्यो यी दुईजनालाई पाल्दै पढाउँदै आएको मान्छे होइन। उहाँलाई त्यतै राख्नु ल एकछिन। अनि त्यसपछि अर्को दुःखको कुरो के लाग्यो भने नि, त्यो दाउरा पनि यसरी बेचेर ल्याउनु कि त्यो दाउरा चाहिँ पर राख्ने, अनि मेरो दाउरा किनिदिनु न अङ्कल आन्टी भनेर सोद्धा रहेछन् क्या त्यो बजारमा।
बाजे र अङ्कल,
अनि त्यसो सोद्धाखेरि चाहिँ अनि त्यो दिदीहरूले चाहिँ लु ल्याऊ भन्दाखेरि त्यो नानीहरूले चाहिँ सुटुक्कै लिएर आउने अनि बेच्ने, चामल किनेर लाने क्या। अब जङ्गल त्यो के अरे बजारमा त्यो दाउरा चाहिँ बोकेर आउँदाखेरि त्यो बाजे बोजूहरूले देखिहाल्ने, बाजे र अङ्कलले देखिहाल्ने, अनि दाउरा खोसेर बेचेर फेरि उनीहरूले रक्सी खाइहाल्ने क्या, अनि नानीहरू भोकै।
बाजे र अङ्कलले देखेर उनीहरू अनि यिनीहरू भोकै क्या, यति बिजोग।
त्यस्तो क्या, त्यस्तोसम्म बिजोग क्या। के भन्नु अब, हुनु त हाम्रै समाज हो होइन, उहाँहरू पनि अब त्यो क्या हाफ माइन्ड भइसक्यो क्या, उहाँहरूले सम्झाएर सम्झाउन सकिन्न अब उनीहरूलाई।
हजुर।
हजुर, अब यस्तो नानीहरूको यिनीहरूको त भविष्य डल्लै छ नि अब।
ठिकै छ। त्यही अब बिहान हामीले अब भिडियो देख्यौँ है।
के भन्न चाहनुहुन्छ कि अन्त्यमा तपाईँले?
हजुर
अन्त म भने म धेरै बोल्नु पनि सक्दिनँ पनि।
हजुर
खास गरी अब यिनीहरूको बिजोग देखेर म भावुक भएँ कि
त्यति बोल्नु सक्नुहुन्न क्या।
हजुर हजुर
जति बेलादेखि देखेर मलाई
बिहान हामीले अनि टिभी हेर्दै थियौँ,
हजुर
अहिले यो 50,000 तपाईँहरू यो नानीहरूको लागि गर्नुहोस्, सम्पर्क राख्छु म, सम्पर्क गर्नु होला।
अब अनु नानी थियो, यो नानी यिनीहरू रुँदै थियो, यिनीहरू सबै रुनु थाल्यो, तपाईँहरू पनि
हजुर हजुर।
फेरि पनि कहिले केही उसमा अलिकति म केही न केही हेर्छु जति सक्दो।
रुनु थाल्यो। अनि हामीले हेरिराखेको छौँ। हेर्दा हेर्दै हामी पनि बुढाबुढी रुन थाल्यौँ। अनि मैले भने अब त्यो नानी यस्तो छ होइन, अब दबाई खानुको लागि अब यसो हामीले पनि सहयोग गरौँ अलिकति भन्दाखेरि
हिजो त्यहाँनिर बसेर उहाँ बसिराख्नु भएको थियो, उहाँ धुर धुर रुनुभयो है। हामी पनि पछाडि सबैजना रोइरहेको थियौँ होइन, यिनीहरूको त्यस्तै थियो अब के गर्नु है। अनि बुवा पनि एकदमै भावुक हुनुभयो। हजुर आमा, हजुर अन्तमा के भन्न चाहनुहुन्छ आमा?
कति के गर्ने भन्दाखेरि हजुर
हजुर हजुर
केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अब के भन्नु, अरू भन्नु त केही आउँदैन।
जस भिडियो हेर्दा हेर्दै तपाईँ चाहिँ होइन
हजुर, तैपनि हजुर भिडियो हेर्दा कस्तो हुनुभयो?
अब यही अब भिडियो देखेर अब हामीलाई पनि नराम्रो लाग्यो होइन।
हजुर हजुर
अब तपाईँहरू रुनु हुँदै थियो त्यतिखेर, अब अनु नानी सबैजना रुँदै थियो, त्यही हेर्दा हेर्दा हामीलाई पनि नराम्रो लाग्यो।
हजुर हजुर हजुर, ओहो हो, हजुर हजुर,
त्यही भनेर अनि हामीले पनि अनि अलिकति यसो सहायता गरौँ दबाई खानुको लागि
उहाँहरू पनि रुनु भयो अरे क्या।
होइन म
भनेर हामीले यही गरेको सहायता बाबु,
धेरै धेरै धन्यवाद
पक्कै पनि
बस
छ है।
हजुरहरूले गर्नुभएको सहयोग रकमले यी नानीहरूको हो हो हो
यति नै हो बाबु। अनि राम्रो छिटो जाति होस् है,
है।
हो, एकदमै एकदमै हजुरहरूले दिएको आशीर्वादले पक्कै पनि यी नानीहरूको भविष्य उज्जवल हुन्छ भन्ने मैले आश राखेको छु र यसरी नै सहयोगी दाताहरू जुट्दै जानुहोला।
बस यति नै। हजुर हजुर
अनु बहिनीको जुन सबैजना भाइ बहिनी उनीहरूको भविष्य यति राम्रो भयो, उनीहरू अहिले सुखिलो भएर हिँड्छन्, राम्रोसँगले खान्छन् होइन, राम्रो घरमा बस्छन् होइन।
हजुर हजुर, एकदम राम्रो छ अहिले एकदम।
यी नानीहरूलाई पनि त्यतिसम्म गर्नु पायो भने त यिनीहरूले भविष्य बनाउँछन् नि होइन, होइन त्यतिसम्म चाहिँ गर्नु पायो चाहिँ एकदमै ठुलो धर्म हुन्छ भन्ने मैले पनि आश राख्दै सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूले चाहिँ यी नानीहरूको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर हजुर।
र हाम्रो अध्यक्षज्यू,
ठिकै छ। यसरी नै मनकारी व्यक्तित्वहरू आइदिनुहोस्, किनभने तपाईँले कुनै मन्दिरमा भेटी चढाउनु आवश्यकता छैन, कुनै गुम्बा बनाएर तपाईँले धर्म कमाउनुहुन्न होइन।
हजुर हजुर,
त्यसैले यस्ता साँच्चै नै बेसहारा होइन नानीहरूलाई सहयोग गर्नुहोस्। त्योभन्दा ठुलो तपाईँहरूले अरू कहीँ पनि पुण्य कमाउनुहुन्न। त्यसैले सहयोगको हामी अपेक्षा गर्छौँ, किनभने अहिले हामी फेरि टाढो जानु छ।
अलि यता आउनु।
आजलाई यति नै भन्न चाहन्छु र हामी प्रत्येक दिनको अपडेट तपाईँलाई दिनेछौँ, यी नानीहरू कहाँ कहाँ पुग्छन्, यी बहिनीको उपचार के हुँदैछ भनेर तपाईँहरूले हाम्रो तिनचुरे टिमलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। नानी हो, आमा बुवालाई एकचोटि
ल तपाईँहरू
ल
ल
चिन्छु।
सेवा
आशीर्वाद लिनु आमा बुवासँग है। ल खुट्टामा ढोग्नुपर्छ है। ल नानी आउनु, ल आमा बुवासँग जानु, ल आशीर्वाद दिनु ल, राम्रो हुन्छ है।
ल ल ल, आशीर्वाद छ सधैँ है, भगवान्ले सुखको दिन आओस्, राम्रो
हो
ल उसले पनि ल, मिनाले
होस्।
है, ल ल ल ल ल ल
पनि गर्छ ल, मिनाले पनि है। बाबाले सेवारो गर। ल यता पनि, ल यता पनि।
हाम्रो नातिनी राम्रो होस् भगवान्ले है, छिट्टो
हो बस ल,
ल ल
जाति होस्
ओहो है।
ल कान्छा यता आउनु, यता आउनु।
है।
ल ल
ल बाबु ल,
ल अब रुनु थाल्यो फेरि, अब रुनु
ल हामी लाग्छौँ ल।
ल ल,
थाल्यो क्या ऊ अब।
हजुर
आऊ ल हुन्छ ल,
ल
ल हामी जाउँ ल।
तपाईँहरू
बाबु ल ल ल,
लु हस्
यो
हजुर
है त, ल
टिमलाई धेरै धेरै धन्यवाद छ।
सबै नानी बाबुहरूको टिमलाई धेरै धेरै
हुन्छ हुन्छ बुवा,
सबै धेरै बोल्नु सक्दिनँ कि,
धन्यवाद छ है।
हुन्छ,
यस्तै गर्दै गर्नुहोस्, भगवान्ले तपाईँहरूलाई अरू शक्ति दिन्छ, अरू उन्नति गर्नुहोस् देशको लागि, यस्तै गरिब दुःखीको लागि गर्नुहोस्, धेरै राम्रो छ।
हस्, हुन्छ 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 बुवा, हुन्छ, हस् ल, हस् धन्यवाद।
हस् thank you.
ल भएन, ल हामी त्यो अघिको अटो एकछिन राख्नु पर्थ्यो यार।
हुन्छ।
अब
त्यो अब डाइरेक्ट जाने हो उता, यहाँ सामान किन्नु पऱ्यो नि त।
डाइरेक्ट जाने कि, तर यहाँदेखि सामान त हामी किन्दै जाउँ न,
सामान किन्नु पऱ्यो नि त तपाईँहरूले, नकिनिकन त्यसै आउँछ तपाईँहरूलाई?
किन्ने नि नानी
तर मैले पानी हालेको छ आउँछ त्यही।
किन्ने।
हो।
यी कुकुर के गरी आएछ
लु त
त्यो बोया बोया
भने
त्यो मेरो यो
धेरै छैन, 2 मिनट मात्रै टाइम छ तपाईँ।
त्यो पनि छैन नि, मेरो मेरो यता खतम बनाएको
पज पनि गरिदिएको छ। हामीले चाहिँ ती नानीहरूको लागि एक सरो कपडा पनि किन्दैछौँ र यो कपडा किन्नको लागि हाम्रो जिम्बा लामा, सुक्रानी लामाले पनि केही रकमहरू पठाउनु भएको थियो र कति रकम भन्ने विषयमा हामीले अपडेट गर्न बाँकी नै छ। के के भयो बिक्लुमा? के के भयो नानीहरूको?
म भनिहाल्छु ल, अपडेट गरिहाल्छु ल।
के के भयो? यो
यो 12 वर्षको लागि हुन्छ, हुन्छ होला।
बाह्र, यो भाइको लागि होइन?
एउटा कालो, यो त बोर्डिङको हो।
ओके,
बोर्डिङको होइन हजुर, ट्र्याक हो।
किन यो बोर्डिङको हो?
कि यो बाट
जस्तै देखिन
ल ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ।
दुईजना गर्दैछ हेर।
ल दुइटा यस्तो दिइहाल्छु,
अँ हुन्छ। के के भयो अरू त्यो ठुलीको लागि?
यो
यस्तो दुइटा दिइहाल्छु। ल भयो, एउटै भयो त के भयो, अब
एउटै भयो त नि।
त के भयो, दुई ठाउँ बस्छ नि त।
ल ठिक छ, यहाँ हेर्नु, यो भाइको लागि
भाइको लागि लामो भएन र त्यो?
ट्र्याक हुन्छ होला, अलिक बढ्छ पनि त
तपाईँहरू कल सुन्नु,
होइन लामो हुन्छ होला हौ।
होइन, हुन्छ, अलिक माथि लाउँछ, माथि लाउँछ।
कल तपाईँहरू गर्नु, मलाई थाहा छैन कति साइज
यो भेष हेर्नु, 12 वर्षकोलाई यो भेष,
अँ त्यो ट्र्याक त लामो भयो होला हौ लुगा, अलिकति छोटो
कहाँ लामो हुन्छ, जुत्ता चप्पलमा लगाउँछ नि त।
यो भेष सानो त हुँदैन 12 वर्षकोलाई,
ठिकै हुन्छ त्यो।
ठिकै हुन्छ।
अँ
ल यो दुईटा दुई जोर, यो दुई जोर, यो भाइको लागि यो आयो।
अँ भाइको। अँ
अब यो कान्छीको लागि है
अँ ए एउटा मात्रै कट्टु?
दुईटा, यो भयो, दुईटा भेष।
ए दुईवटा कट्टु, दुईवटा कट्टु अनि दुईवटा बेस। ओके, त्यो फेरफारो लाउँछन् होइन?
यो अब यो जेठीलाई दुईटा भेष, दुईटा ट्र्याक, यो भेष भयो।
हजुर, दुईवटा ट्र्याक। अनि त्यो भित्री कपडाहरू?
अब किन्ने त्यो पनि उयोहरू बाँकी छ तिनटैलाई।
ए भित्री यहाँ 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 छ, यहाँ यो दुईवटा होइन? यी यो दुईवटा।
यो ठुलीलाई, सानीलाई पनि चाहियो नि त, यो
अँ ठुलीलाई, सानीलाई पर्दैन होला हौ।
सानीलाई पनि किनिराख्नुपर्छ।
ल ल ल लु त लु,
ल यो अझै योभन्दा अझै सानो छ यो पिस,
योभन्दा त सानो छैन त्यो त ठिक मिल्छ हौ।
छैन छैन, मिल्छ
यो
एक्सेल ठुलो दिनु, यो सानोलाई दिनु, यो
अरे। होइन हुन्छ, यो ठुलोलाई नै हुन्छ।
ल यही साइजको अरू
अब एउटा दिनु न, एउटा दिनु। अनि हो, अनि ल ठिक छ।
होइन, दुई दुईवटा। अब भित्र उयो
कलर छान्नु ल,
अनि त्यो अन्डरवेयर पनि दिइराख्नु न ल।
अन्डरवेयर पनि दिनु।
यो यसैको लागि
यसैको लागि।
ल यो कलर है दिदीबहिनीले उयो गरेर लाउँछ।
अँ ल ल ल ल, हुन्छ हुन्छ।
अब पिनेवालाई अन्डरवेयर दुई दुई
अरू?
देखाउनु पर्ने हो त।
हजुर हजुर, भयो होइन, भयो होइन, ल।
यो सबैलाई सबैलाई छोरालाई पनि छोरीलाई पनि
ए
अँ भयो।
छोरा छोरी अलग अलग हो नि त।
छोरा, एउटा छोरा दुईवटा छोरी क्या।
दिनु
पत्र तपाईँ पत्रकार त यो लानु पर्छ खिचेर।
हजुर हजुर, हो हो हो, हजुर हो। लु त हजुर, के गर्नु त हो। लु भयो होइन। ल अब पानी पनि पर्यो होइन।
हामीलाई चाहिँ कहाँबाट सौजन्य भयो खेम सर?
हजुर, यो हाम्रो जिम्बा लामा, सुक्रानी लामा, अनि त्यसपछि उहाँहरू त अब सबैलाई थाहा छ होइन।
सौजन्य कहाँबाट छ यो? कुरा हो यो भनेको यो कुरा चाहिँ हामीलाई आवश्यकता परेको सबभन्दा इम्पोर्टेन्ट।
हजुर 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 हजुर।
तपाईँले देखिरहनुहुन्छ सबै भिडियोमा एकै खालको कपडा छ, त्यो पनि मागेर लगाइदिएको। त्यही भएर हामीले टेम्पोररीको लागि यो तत्कालको लागि चाहिँ उनीहरूलाई चाहिने आवश्यकता चाहिँ यो कपडा हो। कपडा चाहिँ हामीले किनिरहेको छौँ, सस्तो मस्तो भए पनि अहिले किनिदिइराखेको। भविष्यमा अझ हाम्रो जोडिनु चाहनुभयो भने हाम्रो सहयोगीदाताहरूले पक्कै पनि पठाउनु भयो भने हामी उहाँहरूको कुरालाई मान्दै हामी उहाँहरूलाई अझ राम्रो खालको किनिदिनेछौँ।
अँ ल,
हेर्नु त यो कतिवटा दिनु?
हो
यो अन्डरवेयर हो
यो भाइको लागि हो कि बहिनीको
हजुर भित्र लगाउनु
भाइको लागि।
लागि हो?
भाइ बहिनी सबलाई पिङ्क लगाउँछ बहिनी, भाइ लगाउँछ निलो।
बहिनीको लागि यो एउटा, भाइको लागि यो निलो।
भाइ बहिनी हुन्छ
यो भाइको लागि। ल अर्को पनि दिनु
हजुर सबलाई।
भाइको लागि कतिवटा दिनु?
भाइलाई?
दुईटा।
बहिनीको लागि यो पिङ्की
ल बहिनीको लागि यो दुईटा। ल
पिङ्की,
पक्नु पक्नु हजुर, हतार नगर्नु।
ल
भाइको लागि निलो सिलो।
हो,
अर्को छैन, यो त बक्सर जस्तो भयो त।
नै त यो बक्सरे पेन्टी भन्छ यही
पेन्टी हो, खप छ यो नै
हो यस्तै राम्रो
राम्रो
ए हो, यस्तै
हुन्छ।
उहाँलाई थाहा छ नि।
राम्रो हुन्छ। ल ल ल
खप छ।
ल यो अब ठुलीलाई पनि यो भाइलाई हो।
ल ल ल,
अब कसको लागि?
अब अझ ठुलोको लागि
यो
दुईटा ठुलोलाई, यही यता दुईटा ठुलोलाई यो भयो।
दुई दुई जोड के,
एक एक जोर हो, एक एक जोर।
एक एक जोड त भन्नु, दुईटा भन्नु खोजेको, एक एक
दुईटा दुईटा, हो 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 हो,
दुईटा दुईटा हो,
जोड दुईटा दुईटा हो। त्यो पनि
जम्मा छवटा छवटा। ओके,
चारवटा
ल, यो
कतिवटा भयो?
मात्रै
दुईटा चारवटा, अब छवटा भयो।
पाँचवटा, छवटा भयो भयो, पुग्यो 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 पुग्यो। ल
तर सबै एउटै साइज हो
नै, साइज ठुल्ठुलै दिएको छु।
हुन्छ,
होइन, सानोलाई त भरे घर भने
त सानै लिनु, तपाईँ रोजेर लिनु होइन।
खकुलो हुन्छ न?
एउटा चाहिँ सानो अलिक लुती छ, अलिक
एउटा कति भन्नु?
सानो, तर
सानो साइज,
ल दिनु
यो ठिकै, यो त अति सानो हुन्छ जस्तो लाग्दैछ हौ।
ठुलीलाई चाहिँ
अँ
अलिक ठुलो ठुलो लाग्दिनु, सानो सानोलाई।
यो तन्किन्छ हजुर, यसरी हेर्नु, यी हेर्नु, यति छ।
एउटा सानो सानो यसलाई एउटा
ए ल ल ल ल ल, हुन्छ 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 हुन्छ, भयो भयो भयो, हुन्छ हुन्छ।
ए यो फ्री साइज जस्तो हो भने ल हुन्छ, भयो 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 भयो।
ल
तपाईँको यो एउटै दाम होला नि त, हेर्नु
ल ल, दाम काम मिलाउनु त दाजु, किनभने नि हेर्नुहोस् है, यो भनेको अनाथ नानीहरू हो होइन, हामीले उद्धार गरेको, एउटा बिरामी
हो बुझ्यो,
थाहा भइसक्यो नि होइन।
पनि छ है। ल लु त लु, हो हो ल,
हामीले पनि राम्रो, तपाईँले पनि
दाम भन्नु हुँदैन।
बुझ्नुभयो नि, बुझ्नुभयो नि आन्टी?
अब भिडियो बन्द गर्नु, दाम गर्ने बेला सब बुद्धि भयो, सब बुद्धि भयो कि।
होइन होइन, हुन्छ हुन्छ, केही हुन्न। के अरे
यो 6 पिस भयो अन्डरवेयर होइन, यो माथिको इनरवेयर 4 पिस दिदी
6 पिस, 6 पिस।
4 पिस।
बहिनीलाई।
र यो चाहिँ साँच्ची भन्नुपर्दा होइन दाजु, यिनीहरू
6 पिस भयो।
कपीमा लेख्नु त दाजु,
अनाथ नानीहरू हुन् होइन, सब कसैले सहयोग गरेको हो होइन, हजुरहरूले पनि थोरै सहयोग गरिदिनु होला भन्न चाहन्छु है म
बुझे बुझे बुझे।
दिदी
चाहिँ।
हजुर,
ल
कपी ल्याउनु न, कपी यहाँ लेखेर
किन उता हिसाब गर्ने छ त?
ए ल ल,
हिसाब गर्नु त छ कि यहाँ लेखेर राख्नुपर्ने। 700 भेटो।
यो 300 रुपियाँ, 350, 350, 375 बेच्छु।
यो 300 रुपियाँ गोटा कतिमा बेच्नुहुन्छ? 375मा बेच्नुहुन्छ अरे, हामीलाई 300मा दिनुभयो। त्यस पछाडि यसको पाला आयो, यो
पालो यो तपाईँको 200 रुपियाँ हो, 175 रुपियाँ लगाएको, 350 रुपियाँ।
175 लगाइदिनु भयो। यो ट्र्याक कतिमा बेच्नुहुन्थ्यो?
ट्र्याक त 300 रुपियाँ, 290 रुपियाँ बेच्छु, तपाईँले 250, 5 रुपियाँ जोडी।
250 लगाइदिनु भयो। त्यस पछाडि भेसको पाला आयो, भेस कतिमा लाउनु भयो?
बेस्ट बाई। यो त बेच्ने फुल दाम 450 हो, तपाईँलाई सबैले 350, 325 रुपियाँ लगाएको,
325ले 650।
650।
अनि यो ट्र्याक दुइटाको 450ले लाउनु भएको छ। कतिमा बेच्नुहुन्छ यो चाहिँ?
यो त 500, 550।
बेच्ने त के छ हो,
550। तपाईँको पसलको नाम भन्नु।
नाम छ
भोलि यहाँ वरपरको पसलले यो साउले ठग्यो भने नि हामी आउँछौँ फेरि है।
जति बेला ल्याउँदा हुन्छ। हो
ल यहाँ भिडियोमा देखिरहनु भएको छ सबैको
एकदम।
तर सुन्नु न, तर तपाईँलाई मस्त मस्तमा जानुहुन्छ यो दोकानबाट त फेरि मन लाग्छ आउनु।
दाम। हो होइन, यदि यो सही हो, सस्तो हो, अरू पसलले भन्छ, हाम्रो कमेन्टमा भन्छ भने हामी यहाँ यही पसलमा जानु।
फेरि आउनुहुन्छ।
धरानको भानु चोकदेखि अलिकति पूर्वपट्टि कुन पसलको नाम
यो पसलमा जसले आउँछ नि हाँसेर आउँछ फेरि।
के छ?
नामै नाम छ, उतै छ त, शोभा रेडिमेड।
खै नाम?
के शोभा रेडिमेड।
शोभा रेडिमेड। शोभा रेडिमेडमा आउनु होला। यो सस्तो सस्तो हामीले लगाइदिनु भएको छ, तपाईँहरूलाई नि सस्तो लगाइदिनुहुन्छ। तपाईँहरू आउनुभयो, भिडियो हेरेर आउनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ सस्तो गरिदिनुहुन्छ।
जम्मा कति भयो दाजु?
एकछिन
गन्दै हुनुहुन्छ। 900, 650, 500, 350 लाउनुपर्छ नि, तपाईँहरूकै राम्रो हो नि त, राम्रो दिनुभएको छ।
दाम पनि उतै लगाउने भिडियोमा।
बिचरा तिनजना टुराहरूलाई जिउँदै टुरा पो भएको छ त उनीहरू त। आमा अर्कैसँग गयो, बुबाले रक्सीसँग घर साटेर खायो, अहिले त बिल्ली बाँड्छ, त्यो पनि पाल्ने दिदी।
4900 रुपियाँ भयो टोटल।
4900। ल ल
4900 रुपियाँ टोटल भएछ।
टोटल हेर्नु कतिवटा छ, 6वटा, 6 6 4 10, 10 4 14, 14 2 16, 2 18, 18 2 20, 2 22 piece,
हेर्नु, 4 10 14
ल, यो
22वटा आइटम।
22 पिस।
चाहिँ अब 2-4 दिन लाउँछन् होइन, अझै पनि यो नानीहरूको त धेरै सामान किन्नु छ है।
2 या 4 दिन लगाउँछ, एक वर्षसम्म ढुक्क हुन्छ।
के हुँदैन। यो ट्राउजरहरू यस्तो दिएको
होइन, यो त घर बस्ने मात्रै नि त,
घर बस्ने,
छु,
घर बस्दा मात्रै हो नि त।
यो घरमा बस्ने
यो ट्राउजरहरू यस्तो दिएको छु, 800 रुपियाँवाला ट्राउजर काम गर्दैन, त्यति काम गरेन भने फेरि भन्नु मलाई।
हो,
ए हो, ल ल ल ल,
ल
होइन त्यही पनि यो घर बस्ने हो कि हामी,
हुन्छ,
घर बस्ने त खप्ने हजुर,
ठिक छ। तपाईँहरूलाई धन्यवाद छ शोभा रेडिमेडमा तपाईँहरू आउनु होला।
800 रुपियाँको सामान त्यति खप्दैन, त्यति खप्छ भनेको।
तर यदि कमेन्टमा लेख्नु होला, यो हामीलाई साउजीले मैले भनिहालेँ 300 रुपियाँ गोटा लाउनु भएको छ होइन?
ल ल।
होइन,
ए कसरी?
ए 250।
तपाईँ फेरि तपाईँ मलाई नै फेरि उ गर्ने हो।
ए 250 रुपियाँ लाउनु भएको छ। साउनीलाई तनाव सस्तो लगाइदिनु भएको छ।
अनि के त, म पनि नेपाली हो, मलाई नै फेरि बढाएर
हेर्नु
हो
भनेपछि त भएन
तपाईँ
त हो त,
नि त।
हालिदिँदैछु, हेर्नु
होइन मैले बिर्सेँ नि त।
ल ल ल ल ल ल
हालिदिँदैछु।
ल यो हालिदिनु साउनी, 22वटा आइटम छ।
ल ल, हालिदिनु ल। ल धन्यवाद साउजी साउनीलाई पनि है।
ल
तपाईँ यसमा अब जति खानु, म त सस्तैमा दिएको छु।
हो ल ल,
हामी खाने होइन, हामी निस्वार्थ, जति आएको छ त्यति दिने हो।
होइन हो उसमा दिने हो,
त्यति दिने है। ल साउजी साउनीलाई नि धन्यवाद है।
धन्यवाद छ है, हजुरहरूले धेरै गरिदिनु भएको छ।
ल
तपाईँलाई पनि धन्यवाद।
यति हो नि
ल
हुन्छ हुन्छ, हस् हस्।
4950, झन्डै 6000को सामान 4000मा दिनुभयो भनेर बुझौँ होइन त साउजी, होइन?
ओ ल ल ल,
ल शोभा रेडिमेडमा। ल अब क्यासको पालो।
फेरि केही दिन्छ होला नि होइन?
होइन त्यस्तो हुँदैन हुँदैन।
ल
आफ्नो खुसीले दिएको होला नि।
4000 कति भन्नुभयो?
900 दिनु
4900।
4900 हजुर।
1 2 3 4 5 लिनुहोस् त साउजी। ल 5000 छ।
यो चाहिँ हामीले सानो अनाथ बच्चाहरूको लागि, जिउँदै टुक्रा भएका बच्चाहरूको लागि अहिले 4900को सामान ल्याएका छौँ र एकदम।
5 नि? हजुर, 100 फिर्ता होला है। हुन्छ ल, धन्यवाद।